नमस्ते। राजा जहाँ सवारी भइराखेको छ त्यहाँ पुष्पगुच्छा लिएर नेपालीहरू बाटा बाटामा उभिएर घडा थापेर रोडैभरि स्वागत गरिराखेका छन् भने नेताहरू गयो भने ढुङ्गा हान्ने स्थिति निर्माण भएको छ। अब यो त्यसै भएको होइन, फेरि यी नेताहरू बदमास भएको हुनाले, यिनले राजनीतिलाई आफू बलियो बन्ने माध्यम बनाएको हुनाले, नेपाली जनताको सुख सुविधाको जीवन हरण गरिदिएको हुनाले र विदेशीहरूसँग अवैध सम्बन्ध राखेर चाहिँदो नचाहिँदो काम गरेको हुनाले यो स्थिति निर्माण भएको हो। अब यिनीहरूले काहीँ नभएको लोकतन्त्रको बकवास गरिराखेका छन्। यिनीहरूको कुरा नेपालीहरूले सुन्न छोडिसकेको कुरा यिनीहरूलाई राम्रोसँग अवगत नभएको पनि होइन, भएको छ। तर शासन सत्तामा बसिसकेपछि र राज्य शक्तिलाई दुरुपयोग गर्ने ठाउँमा भएपछि र अकुत सम्पत्ति चाहिँदो नचाहिँदो बाटोबाट कमाएपछि त्यो चाहिँ एक प्रकारले पट्टी बाँधेको अन्धा जस्तै हुँदो रहेछ है। आँखा भएर पनि पट्टी बाँधेपछि त केही पनि देखिँदैन नि। यिनीहरूको त्यो बाहिरी आँखा पनि बन्द भएको छ, भित्री आँखा त यिनीहरूको झनै बन्द भएको छ, यिनीहरूले केही पनि देख्दैन होइन। गाली गरिराखेका छन् यिनीहरूले राजालाई, राजा यिनीहरूका गालीको कुनै प्रवाह नै गरिराखेका छैनन् होइन। आम नेपालीहरूले यिनीहरूले गरेको राष्ट्रघात, जनघात, देशद्रोह, भ्रष्टाचार, यो तमाम यिनीहरूले गरेका अपराधमाथि नेपालीहरूले दिनानुदिन प्रश्न उठाइराखेका छन् र यिनीहरूको अन्त्यको कामना गरिराखेका छन्। आज मात्रै त्यो देश सञ्चार साप्ताहिक के अरे देश सञ्चार अनलाइनमा मैले न्युज हेरेको थिएँ। एक दुई दिन अगाडि होला कि अरे यो प्रधानमन्त्री ओलीको पार्टीको सचिवालयको बैठक बसेको रहेछ। त्यो बैठकमा ओलीले मलाई रहले सिधै उहाँले त्यो भारतीय खुफिया एजेन्सीले मलाई हटाउन खोजेको छ, अब यसको हिसाब किताब म भारतसँग पनि गर्छु र राजालाई पनि म थुन्छु भनेर उहाँले सचिवालयको बैठकमा आफ्नो धारणाहरू राख्नु भएको रहेछ। त्यो कुरा बाहिर आएको छ अहिले। र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यस्तै खालको अमर्यादित भाषा चाहिँ बोलिराख्नु भएको छ र अरू त्यस्तै नेताहरूले, पुष्पकमल दाहालले सबैले त्यो बोलिराखेका छन्। यिनीहरूको देश बलियो बनाउने उद्देश्य थियो भने, यिनीहरू नेपाली जनताप्रति र यो माटोप्रति इमान्दार थिए भने, सत्ता यिनीहरूको लागि महत्त्वपूर्ण थिएन भने, शक्ति महत्त्वपूर्ण थिएन भने, सम्पत्ति महत्त्वपूर्ण यिनीहरूको थिएन भने र यिनीहरूले कुनै पनि अपराध गरेका थिएनन् भने, राष्ट्रघात, देशद्रोह, जनघात, भ्रष्टाचार नगरेका थिए भने, गरेका थिएनन् भने राजाले त मिलेर जाउँ भनेका थिए। सजिलो हुन्थ्यो नि यिनीहरूलाई राजासँग मिलेर गएको भए। के बिग्रिया थियो र? हामीले गल्ती गऱ्यौँ, जे कुरा गर्न खोजेका थियौँ त्यो हुन सकेन, हामीले गरेनौँ, अथवा त्यो खालको एउटा राज्य व्यवस्थाको थिति विधि व्यवस्था हामीले मिलाउन नसकेकै हो। त त्यसका आधारमा राजाले त्यो प्रश्न उठाउने उनलाई अधिकार छ, उनले उठाए। कहीँ न कहीँबाट राज संस्था यो देशमा जरुरी रहेछ भन्ने कुरा हामीले पनि महसुस गऱ्यौँ, आम नेपालीहरूले पनि महसुस गरे। त्यसो भएको हुनाले अब हामी माफी चाहन्छौँ आम नेपालीहरूसँग कि हामीले यस्तो हुँदैन होला भन्ने हाम्रो सोच थियो, विचार थियो, तर हामीले सोचेअनुसार भएन। अब हामी मिलेरै जान्छौँ। राज संस्थालाई पनि कहीँ न कहीँबाट एउटा इज्जतपूर्वक एउटा राष्ट्र निर्माणमा अग्रणी महत्त्वपूर्ण भूमिका निर्वाह गरेको शाहवंश हो, उसलाई निषेध गरेर जान नसकिने रहेछ। त्यसो भएको हुनाले हामीबाट भएका तत्त कमी कमजोरीहरूलाई करेक्सन गर्दै, सुधार गर्दै हामी अगाडि जान्छौँ भनेको भए नेपालीहरू यिनीहरूको पक्षमै हुन्थे, आम नेपालीहरू। यिनीहरूले त कस्तो बनाइदियो भने नेपाली समाजलाई नेपाली जातिका बिचमा विभाजन ल्याइदिए। त्यो तथाकथित राजनीतिक विचार के के तन्त्रको नाममा, लोकतन्त्र, कहिले गणतन्त्र, कहिले प्रजातन्त्र, के के भन्दै के के न हामीले ल्यायौँ भने जस्तो गरेर यिनीहरूले जनतामा पनि त्यो प्रकारको भ्रम छरिदिए र राष्ट्रको आत्मा कमजोर बनाउनका निमित्त नेपालीहरूलाई नै यिनीहरूले उक्साए। हिजो पनि त्यही भने यिनीहरू देशको उत्थान, उन्नति र प्रगतिको बाधक राजा र राज संस्था हो, यो नहटाएसम्म हुँदैन भने यिनीहरूले, नेपालीहरूले पत्याए त्यो कुरा। त यथार्थ त त्यो होइन रहेछ।
18 वर्ष भइसक्यो राज संस्था राष्ट्रिय राजनीतिबाट बाहिर राखेको, यिनीहरूकै मनपरी चलिराखेको छ सत्तामा। त देश बलियो किन भएन त? नेता बलियो हुने, यिनका कार्यकर्ता बलियो हुने, अनि यिनलाई भोट हाल्ने जनताले चाहिँ देश छोडेर जानुपर्ने भएपछि के चलाएको थियो, के व्यवस्था ल्याएको थियो यस्तो? त यो प्रश्न त उठाउँछन् नेपालीहरूले। आफ्ना वरिपरि घुम्नेहरूले अथवा भ्रमपूर्ण जीवन बाँच्नेहरूले र यिनीहरूबाट स्वार्थ सिद्ध चाहिँ गर्ने दाउ चाहिँ हानेर बसिराख्नेहरूले चाहिँ बुझेर पनि नबुझे जस्तो गरे होला है। तर आम नेपालीहरूले जसले यी पार्टीहरू र यी पार्टीका नेताहरूका गतिविधिमाथि सूक्ष्म ढङ्गले अध्ययन गरिराखेका छन्, यिनका कर्म, यिनका गतिविधिहरू जसले नजिकबाट निहालिराखेका छन्, ती नेपालीहरूले यिनीहरूलाई कुनै पनि हालतमा मान्दैन। चाहे त्यो युवा होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो महिला होस्, चाहे त्यो किसान होस्, चाहे त्यो बुद्धिजीवी होस्, चाहे त्यो शिक्षक होस्, कसैले पनि यिनीहरूलाई मान्दैन, यी बदमास हुन् नै भन्छ। त्यसो भएको हुनाले मैले अघि यो ओलीजीको भारतले अथवा रले, भारतीय खुफिया एजेन्सीले आफूलाई हटाउन खोजेको, उता दमकदेखि कता कता चाहिँ यो गुप्तचरहरू खटाएको, आफूलाई हटाउन खोजेको भनेर उहाँले सचिवालय बैठकमा जे कुरा भन्नुभयो, म प्रधानमन्त्रीजीलाई स्मरण गराउन चाहन्छु, कोरोनाको सकसको बेलामा सामन्त गोयल रका प्रमुख तपाईँलाई भेटेर तपाईँलाई सत्ताबाट हटाएर अनि शेरबहादुरजीलाई अदालतबाट प्रधानमन्त्री बनाउने स्थिति निर्माण गरेर गएको होइन? के यो पहिलोचोटि तपाईँलाई हटाउँदैछन् विदेशीहरूले? त्यसो भए तपाईँहरूले लोकतन्त्र ल्यायौँ हामीले, बडा विधिको व्यवस्था ल्यायौँ भनेर जो बकवास गरिराख्नु भएको छ नि, त्यो नै गलत छ। कुनै विदेशी खुफिया एजेन्सीले हटाउने, तपाईँहरूलाई हटाउने तागत राख्दो रहेछ भने तपाईँहरूले ल्याएको व्यवस्थाको हकीकत के भयो त, कस्तो रहेछ त? त्यसो भएर हामीले भनेको के हो भने, व्यक्तिगत रूपमा मैले भन्दै आएको कुरा के हो भने, यो व्यवस्था स्वाधीन छैन, यो लोकतन्त्र हुँदै होइन, यो प्रजातन्त्र हुँदै होइन। यो विधि र व्यवस्था माध्यम नेपाल राष्ट्र र नेपालीलाई समाप्त पार्ने माध्यम चाहिँ यो विधि र व्यवस्था हो, यो दलतन्त्र हो, विदेशीका कठपुतलीहरूको तन्त्र हो। यो राष्ट्रको उत्थान र नेपाली जनताको भविष्य उज्जवल बनाउने विधि र व्यवस्था होइन, लोकतन्त्र होइन, यो जनताको तन्त्र होइन। यो त्यसै भनेको होइन हामीले। यो यस्तै चाहिँ गतिविधिहरू बारम्बार हामीले देखेको हुनाले पुष्पकमलजीको पार्टीले 10 वर्षको युद्धको बेलामा 8 वर्ष उहाँहरू दिल्लीमा सिङ्गो भारत उहाँहरू घुम्नुभयो, बस्नुभयो, मस्ती गर्नुभयो। यहाँ चाहिँ नेपाली जातिका बिचमा आपसमा लडाइँ गराउनु भयो, राज्यको सेना मार्नुभयो, प्रहरी मार्नुभयो, गुप्तचरका चाहिँ कर्मचारीहरू मार्नुभयो, तर आफू चाहिँ होइन आनन्दसँग भारत राष्ट्रभित्र बस्नुभयो, त्यहाँको खुफिया एजेन्सीको निगरानीमा बस्नुभयो। तपाईँहरू त्यहाँका चाहिँ राजनीतिक पार्टीका त्यो बेलामा काङ्ग्रेस आएका चाहिँ नेताहरूसँग नजिक भएर बस्नुभयो होइन। एसडी मुनिसँग त तपाईँहरूले चाहिँ कमिटमेन्टै गरेर होइन, एक प्रकारको सम्झौता गरेर नै तपाईँहरूले चाहिँ यो देशका विरुद्ध युद्ध लड्नुभयो, राज्यका विरुद्ध। त तपाईँहरूलाई कहिलेसम्म उपयोग गर्ने उनीहरूको आफ्नो रणनीति थियो। अब तपाईँहरूको उपादेयता सिद्धियो। प्रधानमन्त्री ओलीजी के भारतबाट टाढा हुनुहुन्छ? के भारतीयहरूसँग उहाँको कनेक्सन छैन? उहाँका मिटिङहरू अहिले यो प्रधानमन्त्री होइन कि त्यो सुरुवात अवस्थादेखि उहाँ गृहमन्त्री हुँदादेखि नै त्यो विदेशीहरूले नै उहाँको खर्च पर्च टारिदिन्थे भन्ने हामीले सुनेका थियौँ। कुनै त्यस्तो पार्टी छैन, कुनै त्यस्तो नेता छैन जसले विदेशीको पैसा नखाएको होस्, विदेशी खुफिया एजेन्सीसँग त्यो नमिलेको होस्, विदेशी खुफिया एजेन्सीको निगरानीमा यिनीहरू बसेर नेपालको लोकतन्त्रको आवरणमा यो देशको राज्य सत्तामा आएका हुन् भन्ने कुरा त प्रष्ट छ नि। कल्पना गर्न सकिन्छ कुनै देशको खुफिया एजेन्सीले आएर प्रधानमन्त्रीलाई भेटेर एउटा प्रधानमन्त्रीलाई हटाएर अर्को प्रधानमन्त्रीलाई होइन बाटो न कुबाटोबाट चाहिँ फर्काइदिएर जान्छ, सत्ता ढालिदिएर जान्छ। त्यो त देख्यौँ नि हामीले बारम्बार। माओवादी युद्धको नेतृत्व गर्ने नेतृत्वलाई समेत भारतमा राखेको त त्यो त जगजाहेर छ त, उनीहरूले भनिराखेका छन् नि। त्यो कुनै त्यो भारतीय सामान्य जनताले भनेको हो र त्यहाँका चाहिँ आर्मीका, त्यहाँका रका चाहिँ रिटायर चाहिँ उच्च अधिकारीहरूले भनिराखेका छन् हामीले कहाँ कहाँ के के गऱ्यौँ भनेर। त्यसो भएको हुनाले ओली जीले राजालाई थुन्ने भनेर भन्नुभयो।
तपाईँहरूलाई महँगो पर्छ है। शेरबहादुरजीले के के भन्नुभयो, तपाईँहरूलाई महँगो पर्छ। मैले अघि पनि भने तपाईँहरूको सुझबुझ र विवेक तपाईँहरूको चाहिँ सन्तुलनमा थियो भने तपाईँहरूले विवेक प्रयोग गर्नुहुन्थ्यो। राजासँग मिलेर जाने परिस्थिति निर्माण बनाउनका निमित्त स्वयं तपाईँहरूले पनि जसरी राजाले अपिल गरिराखेका थिए तपाईँहरूले पनि हात फैलाउनुहुन्थ्यो। त्यो गर्दा नेपाली जनताका बिचको सामाजिक एकता, राष्ट्रियता पनि बलियो हुन्थ्यो होइन। नेताहरू भनेका यी देशप्रति इमान्दार नै रहेछन् होइन, जानी नजानी केही कमी कमजोरी त कहीँ न कहीँबाट जोसुकैबाट हुनसक्छ, तर साँच्चीकै यिनीहरू देशका हित विपरीत, जनताको हित विपरीत काम गर्ने होइन रहेछन् भन्ने कुरा एउटा म्यासेज त जान्थ्यो नि, तपाईँहरूले त्यो गर्नु भएन। त्यसो भए हुनाले राणा शासनको अन्त्य, राणाले पनि चुस्त सम्पत्ति होइन जम्मा गरेको थियो, जनताको शोषण गरेर सम्पत्ति उनीहरूले जम्मा गरेका थिए त्यो जहानिया राणा शासन। तपाईँहरूले चलाएको पनि लोकतान्त्रिक आवरणको यो जहानिया राणा शासनलाई पनि मात गर्ने खालको शासन हो तपाईँहरूको होइन। तपाईँहरूले चाहिँ कुनै गतिलो शासन गऱ्यौँ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। राणाले सम्पत्ति लिएर जाने छुट थियो उनीहरूलाई। अब तपाईँहरूले त आफ्नो सम्पत्ति कहाँ कहाँ आफ्ना शाखा सन्तान माध्यम, नस नाता माध्यम तपाईँहरूले विदेशमा थुपारिसक्नु भएको छ है। तपाईँहरूलाई त्यो सम्पत्ति कसरी सुरक्षित राख्ने र आफू कसरी सुरक्षित हुने भन्ने चिन्ताले तपाईँहरूको त्यो मनस्थिति नै बिथोलिएको जस्तो होइन। त्यो भने नि जसलाई बढ्ता चोट लागेको हुन्छ त्यही चिच्याउँछ है। तपाईँहरूलाई राजाको एउटा अपिलले मात्रै है, राष्ट्रवादीहरू, राष्ट्रसत्ताका पक्षधरहरू, अरू प्रजातन्त्रवादीहरूले जसरी चाहिँ यो विधि र व्यवस्था माध्यम त हामीलाई खत्तम गरिएको रहेछ भन्ने कुरा बुझे र जनआवाज जसरी चाहिँ एउटा बुलन्द हुँदै आयो, त्यसपछि तपाईँहरू डराउनु भयो। राजादेखि अब सिद्ध्यायो हामीलाई भनेर तपाईँहरू जसरी चिच्याइराख्नु भएको छ नि, त्यसो भएर तपाईँहरूलाई राजाले केही गरेकै छैन है। तपाईँहरू त्यो सत्तामा बसेरै तपाईँहरूले एक प्रकारको आत्महत्या भन्छु म यसलाई, तपाईँहरूले आत्महत्या गरिराख्नु भएको छ दिन प्रतिदिन, एक दिन मात्र होइन, दिन प्रतिदिन तपाईँहरूले आत्महत्या गरिराख्नु भएको छ। राजालाई तथानाम गाली गरिराख्नु भएको छ। विदेशीहरूसँग केपी ओलीले, प्रधानमन्त्रीजीले भारतसँग लड्न सक्नुहुन्छ? पुष्पकमल दाहालले भारतसँग लड्ने हैसियत राख्छन्? पार्टी नै उनीहरूले चलाइदिएका छन्, उनीहरूले नै ल्याइदिएको विधि र व्यवस्था हो यो। कसरी चाहिँ तपाईँहरूले लड्न सक्नुहुन्छ उनीहरूसँग? त्यसो भए उनीहरूले तपाईँहरूका कारणले भारत राष्ट्र र नेपाल राष्ट्रका बिचको जो सम्बन्ध थियो त्यो सम्बन्धलाई पनि तपाईँहरूले चाहिँ चकनाचुर पारिदिनु भयो। भारतीय जनता र नेपाली जनताका बिचको जो सम्बन्ध थियो, एउटा भाइचारा जो सम्बन्ध थियो, त्यो पनि तपाईँहरूले चाहिँ एक प्रकारको दूषित बनाइदिनु भयो। भारतीयहरू नेपालमा आउँदा पनि उनीहरू तर्सिनुपर्ने, नेपालीहरू भारतमा जाँदा पनि तर्सिनुपर्ने स्थिति निर्माण गरिदिनु भयो। तपाईँहरूले यतिसम्म चाहिँ कि आफ्नो इज्जत जोगाउने पनि तपाईँहरूसँग विवेक रहेनछ, त्यो बुद्धि रहेनछ। आफै भन्न थाल्नुभयो तपाईँहरूलाई रले मद्दत गरेर कसैलाई युद्ध लडाउँदा, कसैलाई चाहिँ आन्दोलन गराउँदा, त्यहाँ पैसा हालिदिँदा, तपाईँहरूलाई सत्तामा राखिदिँदा चाहिँ भारतीय खुफिया एजेन्सी र चाहिँ बडा गजब भयो, भारतीय शासकवर्गले गरेको सहयोग तपाईँहरूलाई बडा गजब भयो होइन। तर तपाईँहरूलाई अहिले साथ नदिँदाखेरि, तपाईँहरूलाई सत्ताच्युत गराउँदाखेरि चाहिँ तपाईँहरू भारतलाई देखाइदिन्छौँ भनेर फुर्ती गरिराख्नु भएको छ। के देखाउनुहुन्छ तपाईँहरूले? यो नेपाली जनतालाई फेरि पनि भ्रम सिर्जना गर्ने र बडा गजबको राष्ट्रवादी पल्टिने तपाईँहरूको जो दाउ छ, यो जो चालबाजी छ, त्यो नेपाली जनताले अब पत्याउँदैन। र भारतीय शासकवर्ग र भारतीय खुफिया एजेन्सीले जुन ढङ्गले चाहिँ भूमिका विगत खेल्यो र अहिले पनि प्रधानमन्त्री ओलीले भनेको कुरा त सूचना होला नि त उनीसँग, होइन? सूचना नभइकन त देशको प्रधानमन्त्रीले यसरी भन्दैन। त्यसो भएको हुनाले यो हदसम्म जसरी चाहिँ भारतीय शासक वर्ग वा त्यहाँको त्यो खुफिया एजेन्सीले जसरी प्रधानमन्त्रीले भनेअनुसार काम गरिराखेको हो भने राष्ट्रवादी नेपाली हुनुको नाताले यसलाई पनि म एउटा हस्तक्षेपको श्रृङ्खलाकै रूपमा चाहिँ लिन्छु। तर यिनीहरूको जसरी आगमन भयो नि त्यो चाहिँ अस्वाभाविक थियो।
यिनीहरू नेपालको सत्तामा आउनुका निमित्त यिनीहरूले आन्दोलन क्रान्ति जे गरे त्यो अस्वाभाविक थियो। यिनीहरूले त्यहीँ बसेर गरेका थिए, त्यही रहकै निगरानीमा गरेका थिए सबै कुराहरू। त्यसो भएको हुनाले उसैले तिमीहरूको अन्त्य गर्दैछ भने त्यसमा चाहिँ मलाई खासै त्यति चित्त दुखाइ छैन। किनभने जबसम्म शासक स्वयं आफ्नो विवेक र विचारका आधारमा स्वाधीन प्रजातान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्दैन, आफ्नो राष्ट्र र जनतालाई बलियो बनाउनका निमित्त चाहिँ प्रयास गर्दैन, सामूहिक विवेकमा भरोसा गर्दैन, आफूलाई जे मन लाग्यो त्यही गर्दै हिँड्छ, जसले जे दिन्छ त्यो चाहिँ थापिहाल्छ, जुनसुकै चाहिँ खुफिया एजेन्सीहरूसँग चाहिँ मिलेर सम्बन्ध राखेर चाहिँ हिँड्छ, त त्यस्ताको अन्त्य चाहिँ यसरी नै हुने गर्छ। संसारभरि त्यही भएको छ। प्रयोग गर्छन् विदेशीहरूले, अनि उनीहरूको चाहिँ आवश्यकता र उपादेयता सिद्धियो भने उनीहरूले छोडिदिन्छन्। त अहिले भएको चाहिँ त्यही हो। भारतीय खुफिया एजेन्सीले या भारतको राजनीतिक अहिलेको संस्थापन पक्षले कसैले पनि साथ नदिने भएपछि यो हकिकत पार्टीका नेताहरूको भएको हो। राजालाई गाली गरेर राजाको कारणले भएको होइन हो। राजाले राष्ट्रको कुरा गरेका छन्, राजाले यो राष्ट्रलाई जोगाइराख्ने कुरा गरेका छन्, राष्ट्रिय एकतालाई बलियो बनाउने चिन्ता गरेका छन् र नेपाल राष्ट्रलाई समृद्धिको मार्गमा लैजाने चिन्ता गरेका छन्। त्यो चिन्तन, त्यो विवेक राजामा छ, त्यो देखिन्छ, त नेताहरूमा त त्यो देखिएन। अनि देश बर्बाद बनाउन दिने, दुनियाँले चाहिँ देश छोड्नुपर्ने स्थितिबाट कहिले पनि नेपालीहरूले चाहिँ आफ्नो देशभित्र बस्न र बाँच्ने परिस्थिति नबन्ने वा यिनीहरूलाई चाहिँ ताली पट्काएर यिनीहरूलाई स्वागत गरिराख्ने भन्ने कुरा हुँदैन। त्यसो भएर अब नेताहरूलाई दिन प्रतिदिन झन्झन गाह्रो, झन्झन अप्ठ्यारो स्थिति आउने देखिन्छ। मैले भने राजा हिँड्दाखेरि चाहिँ त्यहाँ घडा थापिएका छन्, स्वागत गरेका छन्, हजारौँ मान्छेहरू सडकमा आएर पुष्पगुच्छ दिइराखेका छन्, राजाले त्यो पुष्पगुच्छ लिन पनि भ्याइराखेका छैन। त यी नेताहरू कोही जाने हो भने गाह्रो छ, ढुङ्गा हान्छ नेपालीहरू। यो स्थिति राजाले बनाइदिएको होइन, फेरि प्रष्ट भयो हुन्छ। प्रधानमन्त्री ओलीजी, पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, तपाईँहरू प्रष्ट भयो हुन्छ। यो जे स्थिति निर्माण भएको छ र नेपाली जनताबाट तपाईँहरूले जसरी तिरस्कृत हुनुपर्ने स्थिति आएको छ, तपाईँहरूकै कर्मले भएको हो। तपाईँहरूले गरेको भ्रष्टाचार, तपाईँहरूले गरेको देशद्रोह, तपाईँहरूले गरेको राष्ट्रघात, तपाईँहरूले विदेशीहरूसँग अवैध सम्बन्ध राखेर गरेका कुकर्मको परिणाम हो यो। जस्तो कर्म उस्तै फल। त्यसो भएको हुनाले राजालाई गाली गरेर होइन के के न त्यो लोकतन्त्र के खाइदिने भयो, केही पनि खाँदैन कसैले पनि। तपाईँहरूले ल्याएकै केही होइन, के खाने? यो देशमा जहिले पनि प्रजातान्त्रिक शासन व्यवस्था विद्यमान छ, थियो, मनपरी गर्न पाइँदैन थियो। तपाईँहरूले मनपरी गर्न पाउने व्यवस्था मात्र ल्याएको हो। नेपालीहरूलाई उल्लु बनाउने, उल्लुको जीवन बाँच्नका निमित्त विवश बनाउने खालको व्यवस्था तपाईँहरूले ल्याएको हो। तपाईँहरूले अहिले गाली गलोच जो सुनिराख्नु भएको छ, नेपालीहरूले जो सामाजिक सञ्जालमा तपाईँहरूलाई गाली गरिराखेका छन्, त्यही होइन तपाईँहरूले ल्याएको व्यवस्था। अनि यो व्यवस्था जोगाइराखौँ भनेको त त्यो त दिमाग खुस्केको मान्छेले मात्रै भन्छ। त्यो अनुशासित पूर्वक राष्ट्र हाँक्ने, समाजलाई लिड गर्ने कुनै पनि राजनीतिक दलले, नेताले यस्तो कुरा भन्दैन। त्यसो भए हुनाले तपाईँहरूको अन्त्यको दिन अरू कसैका कारणले, राजाका कारणले अथवा हामी जस्तो राष्ट्रवादी देशभक्तहरूका कारणले आएको होइन, तपाईँहरूका कुकर्मका कारणले यो स्थिति निर्माण भएको हो। फेरि पनि तपाईँहरूसँग मौका छ, सुध्रिनुहोस् या त तपाईँहरू सकिन तयार हुनुहोस्। योभन्दा आज मैले धेरै भन्नुपर्ने केही देखेको छैन। त तपाईँहरूका गतिविधि, तपाईँहरूका भाषाले ठुलो सङ्कट निम्त्याउने सङ्केत चाहिँ हामीले पनि पाएका छौँ। त्यसो भएको हुनाले तपाईँहरू विचार गर्नुहोस्। आजलाई म यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।